nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले भारतलाई एमआरपी छाप्न दिएको निर्णय सरकारद्वारा रद्द गरिएको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। एमआरपी निर्णय रद्द समाचारमा कान्तिपुर लेख्छ, सरकारले मेसिन रिडेबल पासपोर्ट एमआरपी भारतमा छाप्न गर्ने विवादास्पद निर्णय फिर्ता लिएको छ। मन्त्री परिषदको आइतबारको बैठकले प्रतिस्पर्धा अन्तर्राष्ट्रिय टेन्डरबाट पासपोर्ट छपाई प्रक्रिया तत्काल सुरु गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। भारतले भनेको थियो सुरक्षा चासो सम्बोधन हुनेछ। अर्को समाचारमा सोही पत्रिका लेख्छ, भारतले आफूलाई मेसिन रिडेबल पासपोर्ट एमआरपी छाप्न दिए दुई मुलुक बीचको खुला सिमानाका कारण उब्जिएको सुरक्षा चासो सम्बोधन हुने भन्दै पत्र पठाएपछि सरकारले प्राविधिक कारण देखाउँदै टेन्डर प्रक्रिया रद्द गरेको खुलासा भएको छ। संविधान नबने माओवादी जिम्मेवार कांग्रेस कार्यवाहक सभापति कोइराला समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले शान्ति प्रक्रिया समयमै टुङ्गोमा पुगेन र तोकिएको समयमा संविधान बनेन भने त्यसको जिम्मेवार एकीकृत माओवादीले लिनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस शान्ति प्रक्रिया र संविधान निर्माणका लागि प्रतिबद्ध छ भन्दै उहाँले माओवादीले 12 बुँदे सहमतिदेखि विस्तृत सम्झौतासम्मको पालना नगरेका कारण अन्यल बढेको विचार पनि व्यक्त गर्नुभएको छ। सोही पत्रिकाले सरकारद्वारा एमआरपी निर्णय रद्द, माओवादीको नेपाल बन्द फिर्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विकल्प भए एमाले छाड्ने समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादीले शान्ति प्रक्रियाप्रति इमान्दार भएको विश्वास दिलाउन सके एमाले सरकारको नेतृत्व त्याग्न तत्पर देखिएको छ। प्रधानमन्त्री माधव कुमार नेपाल पद छाड्न तयार भए पनि उपयुक्त विकल्प फेला परेको छैन। प्रधानमन्त्री नेपाल राजीनामा दिने मुडमा समाचारमा नयाँ पत्रिका लेख्छ, पासपोर्ट काण्डमा बदनामी, संविधान निर्माणमा सहमति जुटाउन असफलता र आफ्नै दलका बहुसंख्यक सभासदको अविश्वासपछि प्रधानमन्त्री माधव कुमार नेपाल राजीनामा दिने मुडमा पुगेका छन्। संसदीय दलको आइतबारको बैठकपछि उनले राजीनामाको विषयमा दलका नेताहरूसँग छलफल समेत गरेका छन्। सैन्य भर्नाका लागि बोर्ड गठन समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, विवाद तथा विरोधका कारण लामो समयदेखि रोकिएको सैन्य भर्ना प्रक्रिया जङ्गी अड्डाले अघि बढाएको छ। लोकसेवा आयोगका सदस्यको अध्यक्षतामा बोर्ड गठन गरे र रिक्त पदमा भर्ना लिन प्रक्रिया अघि बढाइएको हो। रक्षा मन्त्रालयले सैन्य भर्ना अघि बढाउन लिखित सहमति दिएपछि लोकसेवा आयोगका सदस्य टीकादत्त निरौलाको अध्यक्षतामा पदपूर्ति समिति गठन गरिएको छ। सोही पत्रिकाले न्यायाधीशको फैसला कानून विपरीत, मोरङका मकै किसान पनि आन्दोलित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित कारोबार दैनिकले भारू प्रयोगमा थप कडाई, योजना आयोगमा पोखरेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। साग पदकधारीलाई राष्ट्रिय सम्मान समाचारमा नेपाल समाचार पत्र लेख्छ, 11औं दक्षिण एसियाली खेलकुद सागका पदक विजेता खेलाडीहरूलाई नेपाल सरकारले आइतबार नगद पुरस्कार सहित राष्ट्रिय सम्मान गरेको छ। आर्मी अफिसर्स क्लबमा आयोजित विशेष समारोहमा राष्ट्रिय खेलकुद परिषदका संरक्षक प्रधानमन्त्री माधव कुमार नेपालले सम्पूर्ण पदक विजेता खेलाडी, प्रशिक्षक, व्यवस्थापक एवं सम्बन्धित संघलाई पुरस्कृत गर्नुभयो। समारोहमा कुल 1,45,60,000 नगद वितरण गरिएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.